महात्मा बुद्ध, भगवान बुद्ध बन्नु पूर्व सिद्धार्थ गौतमको अवस्थामा जब उनलाई लाग्यो यो संसार नश्वर छ, यो कुनै कामको छैन, मिथ्या छ, यो फिलिङ आयो र सत्यको खोजीमा लागे सिद्धार्थ गौतम। त खोज्ने क्रममा उनले सोचे यो संसार त मिथ्या हो, त यसको खानु पिउनु जति सामान छ यो पनि मिथ्या हो, बेकारको छ। यो चिन्तन गर्दै एक वृक्ष मुनि बसे र यही चिन्तन गर्न थाले कि संसार त मिथ्या छ, बेकारको छ, सत्य चिज के हो त्यसको खोजी गर्नु छ, सत्य के हो, सत्य के हो, यही चिज खोजी गरेर बसे, चिन्तन गरेर। 2, 4, 5 दिन त यही चिन्तन गरे, किनकि शरीरमा एनर्जी थियो, शक्ति थियो, पूर्व ग्रहण गरेको भोजन को अंश बाँकी थियो शरीरमा। तर केही दिनपछि भोक लाग्न थाल्यो। जब भोक लाग्न थाल्यो त सत्यको चिन्तन हैन, पेटको चिन्तन हुन थाल्यो। अब अचकल्टो अवस्थामा पुगे, के गरौँ? भोजन प्राप्त गर्नतिर लागौँ, अरे भोजन त मिथ्या हो, सोच्नु पनि हुन्न, मलाई त सत्यको खोजी गर्नु छ। यो चिन्तन गर्छ, फेरि पेटमा भोक लाग्छ, ध्यान यहाँ आउँछ। एक चाइनामा एक व्यक्तिले एक महात्माजीलाई गएर भनेछ कि म भगवानको चिन्तन गर्न चाहन्छु, तर चिन्तन नै हुँदैन, के उपाय छ? महात्माजीले भने हेर, अरू केही गर्नु पर्दैन, एक काम गर्नु कि बादरको चिन्तन नगर्नु, बादरलाई याद नगर्नु, बस अरू काम त्यसै बन्छ। ठिक यति सरल तरिका छ भगवत चिन्तनमा, बिल्कुल सरल, तर खबरदार बादरको चाहिँ चिन्तन नगर्नु, यो बताइदिए। त ऊ गयो, एकान्तमा बस्यो र अब सोच्न थाल्यो कि मलाई भगवानको चिन्तन गर्नु छ, तर बादरको चिन्तन गर्नु छैन। कसको चिन्तन गर्नु छैन? बादरको चिन्तन गर्नु छैन। हो, बादरको चाहिँ चिन्तन गर्नु नै हुँदैन मैले। कसको? भगवानको। बादरको चिन्तन गर्नु हुँदैन। गर्दा गर्दा त खालि बादरको मात्र चिन्तन हुन थालेछ, किनकि जसको चिन्तन गर्नु छैन त्यो सोच्दै त चिन्तन भइगयो। त यहाँ सिद्धार्थ गौतम यही सोच्दैछन्, मलाई खानपिन मिथ्या हो, यसको चिन्तन गर्नु छैन, तर पेटमा जब भोक लाग्यो त चिन्तन हुन थाल्यो। यही प्रकारले रहे। त त्यो जुन वृक्ष मुनि बसेका थिए त्यहाँ नजिकै एक गाउँ थियो। गाउँका केही महिलाहरू, गवार महिला, गाउँले बेपढे लेखेका महिलाहरू त्यही बाटो हुँदै जहाँ सिद्धार्थ गौतम बसेका थिए त्यही बाटो हुँदै पानी भर्न जाँदै थिए महिलाहरूको समूह। त साथमा एक गीत पनि गाउँदै थिए, लोकगीत। गीत गाउँदै गाउँदै निक्ले। त त्यो गीतका लाइनहरू जुन छन्, शब्दहरू सिद्धार्थ गौतमको कानमा परे। र त्यो गीतको आशय के थियो? गीतको आशय थियो, तानपुराको तार यति कस यति कस कि त्यसबाट मिठो सङ्गीत निस्क्योस्। तानपुरा तपाईले देख्नु भएको छ? त्यसलाई बिल्कुल खोलेर राखिदिनुहोस् त, जति बजाए नि आवाज आउँदैन, त्यसलाई ठिक ठिक कस्नुपर्छ, त फेरि त्यसबाट मिठो सङ्गीत निस्किन्छ। त यही बताइयो यो गीतमा कि तानपुराको तारलाई यति कस यति कस कि त्यसबाट मिठो सङ्गीत निस्क्योस्, तर यति पनि नकस कि त्यसको तारै टुटोस्। यो गीतको आशय थियो। जब यो कानमा पर्यो, सिद्धार्थ गौतमले सोचे, वाह क्या बढिया ज्ञान, तानपुराको तार यति कस यति कस, मिठो सङ्गीत आओस्, यति नकस कि तारै टुटोस्। ज्ञान भयो, तुरन्त उठे, कचौरा बोके, गाउँमा गए, भोजन मागे, भोजन खाए, आएर फेरि सत्यको खोजी गर्न थाले। अर्थात् संसार मिथ्या होइन रहेछ, उपयोगको लागि रहेछ, उपयोगको लागि, उपभोगको लागि होइन, उपयोग गर, त्यसद्वारा नै त्यो प्राप्ति हुन्छ। त यहाँ समन्वय हेर्नुस्, एकतर्फ बताइयो संसार सबै चिज जति छन् सब दुःखदायी छ, अर्को बताइयो सब सुलक्षण छ, त दुवै चिज सत्य हो। यदि हामीले यही संसारमा लिप्त भएर रह्यौं, यही प्राप्ति हेतु मात्र प्रयत्न गरिरह्यौं भने त्यो दुःखदायी छ। तर यसलाई उपयोग गर्दै, भर्याङको रूपमा प्रयोग गर्दै प्रकाशित आत्मा बन्नलाई यो शरीर एवं संसारलाई प्रयोग गर्यौं भने फेरि यो सुलक्षण छ, दुवै चिज सत्य हो। यो समन्वय। त निष्कर्ष, यसलाई प्रयोग गर्दै प्रकाशित आत्मा बन। फेरि अर्को बुन्दामा पनि विचार गरियो कि सब शून्य छ, शून्य, भित्र शून्य, बाहिर शून्य, सब शून्य। त यो पनि वेद अनुसार नै छ, मैले बताएँ। अदृष्टमव्यवहार्यमग्राह्यमलक्षणमचिन्त्यमव्यपदेशमेकात्म प्रत्ययसारम प्रपञ्चोपशमं शान्तं शिवमद्वैतं वेद माण्डुक्योपनिषद को सातौं मन्त्र हो। शून्य नै छ, अव्यक्त छ, त्यसलाई जान्न सुन्न सकिँदैन, वेद पनि भन्छ। पाश्चात्य दर्शनद्वारा पनि मैले सिद्ध गरे, जुन त्यो तत्त्व छ, God whom we can understand would be no God, H.F. Jacobi. पाश्चात्य दार्शनिकहरूले पनि भने त्यो तत्त्वलाई जान्यो भने त फेरि हामी नै त्यो परम तत्त्व भयौँ, तत्त्व तत्त्व रहँदैन। Those who know don't say, those who say don't know, Taoism. त्यो शून्य छ। एवं नोबेल पुरस्कार विजेता नील बोर को वैज्ञानिक सिद्धान्त पनि मैले प्रस्तुत गरेँ, miniature solar system, electron, proton, neutron इत्यादिको एनर्जीको सम्बन्धमा। त्यसद्वारा पनि यही सिद्ध भयो कि एक अज्ञात शून्य तत्त्व छ, त्यही परम चरम लक्ष्य हो। भागवतद्वारा पनि बताए, शुकदेव परमहंस जो थिए उनको शून्य अवस्था नै थियो। तदितर इतरम जिग्रति, तदितर इतरम पश्यति इत्यादि बृहदारण्यको उपनिषदद्वारा मैले बताए। शून्य यो परम चरम लक्ष्य। यानि कि सब धर्म दर्शन इत्यादिको एउटै सिद्धान्त, एउटै फिलोसफी कि प्रकाशित आत्मा बन। त्यसको निमित्त चार आधारभूत सिद्धान्त अनेक प्रकारले सम्झाए मैले। मूलमा कुनै भेद छैन, कुनै झगडा छैन। जस्तै उखुमा कुनै झगडा छैन, झगडा त सक्खर खाने कि चिनी खाने, मिश्री खाने, यसमा झगडा छ, मूलमा कुनै झगडा छैन। ठिक। त यहाँ जब शून्यको कुरा आयो प्राप्तिको, त मैले बताएँ शून्यको परिभाषा। शून्य माने के? शून्य माने केही पनि छैन। यो मैले भने होइन, यदि शून्य माने केही नहुँदो हो त फेरि शून्य भनेर किन संज्ञा दिइयो? ध्यान दिनुहोस्, मैले सम्झाएँ, जब शून्य भनियो भने त्यहाँ केही छ। पहिला वस्तु हुन्छ, फेरि त्यसलाई संज्ञा दिइन्छ, नाम दिइन्छ। यो दर्शन सम्झाएँ तपाईहरुलाई। जस्तै एक बालक जन्मिन्छ, तब हामी त्यसलाई नाम दिन्छौँ, यसको नाम फलानु हो। त पहिला एक व्यक्तित्व भयो, पछि नाम आयो, संज्ञा आयो। त्यस्तै शून्यमा केही छ। अनेक प्रकारले सम्झाएँ मैले हिजो। र यो संज्ञा, जसरी एक बालकको नाम हामी एक राखिदिन्छौँ राम बहादुर, श्याम बहादुर, कृष्ण बहादुर पनि हुन सक्थ्यो। जसरी विश्वमा एक चिज पानी, पानीलाई कोही वाटर भन्छन्, कोही अक्वा भन्छन्, कोही जल भन्छन्। पदार्थ एक, संज्ञा अनेक। पदार्थ छ तब संज्ञा भयो, नाम रह्यो। त्यस्तै सबका आराध्य प्रकाशित आत्मा बन्नको निमित्त जुन आराध्य छ, हरेक धर्ममा अलग अलग छ। कहीँ ब्रह्म परमात्मा भगवान, कहीँ अल्लाह, कहीँ अहुरमज्द, कहीँ सतश्री अकाल, तमाम छन्, यहोवा इत्यादि। एकै वस्तुको संज्ञा अलग मात्र हुन्, नाम अलग मात्र हुन्। मैले सम्झाएँ। जस्तै पशुपतिनाथ नेपालमा नेपालीहरू बोल्दछन्, देशकाल परिस्थिति भाषा अलग भयो त त्यसको नाम अलग रहन गयो। भारतमा सोमनाथ त्यही पशुपतिनाथलाई भन्छन्। चिनको सोकी जापानिजमा यो भन्छन् शिवजीलाई नै। कुबेङ हिफुङ चाइनिजमा शिवजीलाई नै। पर्यपस इजिप्टमा शिवजीलाई नै। फल्तुस ग्रिकमा शिवजीलाई नै। तागेरा किराँत भाषामा शिवजीलाई नै। पारुहाङ राई भाषामा शिवजीलाई नै। तमाम ज्वालामय इरानमा, वास्को वाक अस्ट्रियामा, एकै वस्तुलाई, यानि कि एक नै आराध्य छ, यहाँ झगडा छैन। फेरि मैले बताएँ धर्म धर्मको बीचमा आज एक झगडा जुन छ त्यसको आधार बनाइन्छ गीताको तेस्रो अध्यायको 35औं श्लोकलाई। स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। ए आफ्नो धर्मको निमित्त ज्यान दिन परे दिनु, अर्काको धर्म भयानक हुन्छ, त्यसलाई नअँगाल्नु। यो आशय गीताको यो श्लोकको, यसद्वारा झगडा। तर मैले बताए यो बुझाइ गलत हो, बताउनेले गलत बताइदिए, बुझ्नेले गलत बुझ्यो। यहाँ हिन्दू मुसलमान हुनु हुँदैन, मुसलमान हिन्दू हुनु हुँदैन, क्रिस्चियन हुनु हुँदैन, यो प्रश्नै होइन। सब धर्मको सार एक हो, प्रकाशित आत्मा बन। त फेरि यहाँ किन यो बताइयो आफ्नो धर्मको निमित्त मर्नु परे पनि मर, मार्नु परे नि मार। त यसलाई मैले स्पष्ट गरेँ, अरे यो श्री कृष्णको आशय यो होइन। श्री कृष्णको आशय हो कि जुन वर्णाश्रम धर्म छ, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यासी, जुन धर्म जसले ग्रहण गर्दछ त्यसले अर्कोको धर्म अनुसार नगर्नु, त्यो भयानक हुन्छ। यो चिज बताए मैले हिजो डिटेल्समा बताएँ तपाईहरुलाई। र साथमा मैले सिद्ध गरे 5000 वर्ष अगाडि जुन बेला श्री कृष्णले यो वक्तव्य दिए त्यति बेला कहाँ थियो बौद्ध दर्शन, कहाँ थियो क्रिस्चियन दर्शन, बाइबलको दर्शन? बाइबलको इतिहास त 2000 वर्षको छ, 5000 वर्ष अगाडि श्री कृष्णले यो बोले। बौद्ध दर्शन 2500 वर्षको इतिहास छ, 5000 वर्ष अगाडि बोले। जो जति बेला जुन धर्मै थिएन त्यो बारेमा किन बोल्न आवश्यक पर्यो?
त्यसैले यो गलत व्याख्या गरियो झगडाको निमित्त, मर्न मार्नको निमित्त। त्यसैले अब ठिक ठिक बुझ्नु छ, मैले सम्झाएँ। र मेन प्रश्न यो हो कि प्रकाशित आत्मा कसरी बन्ने, दुःखादिकबाट निवृत्ति कसरी प्राप्त गर्ने, सुख शान्ति कसरी प्राप्त गर्ने, यो हो हाम्रो मुख्य प्रश्न। त यस सम्बन्धमा यसको जवाब वेदद्वारा मैले दिएँ। वेदले भन्यो एक पर्सनालिटी छ, स्व नैव भासते। राम पूर्वतापिन्युपनिषदको पहिलो मन्त्रको व्याख्या गर्दै मैले सम्झाएँ, एक तत्त्व छ जो स्वप्रकाशित छ, उसलाई प्रकाशित हुनलाई अरू कुनै तत्त्वको आवश्यकता पर्दैन र त्यो तत्त्वको सेवन गर। तत्त्व सेवनम मण्डल ब्राह्मणोपनिषद पहिलो ब्राह्मणको दोस्रो खण्डको दोस्रो मन्त्रद्वारा मैले सम्झाएँ, त्यो तत्त्वलाई प्राप्त गर, त्यसद्वारा नै तिमी पनि प्रकाशित आत्मा बन्नेछौ। त यहाँ दुई तत्त्व आयो, एक स्वप्रकाशित आफैमा प्रकाशित र एक अप्रकाशित अन्धकारयुक्त, दुई। र जब अप्रकाशित पनि प्रकाशित बने त फेरि दुःखादिक निवृत्ति भयो। मैले बताएँ, जब महात्मा बुद्धलाई एक व्यक्तिले गाली गर्यो खुब दिनभर, ध्यान दिनुहोस्, त महात्मा बुद्ध दुखी भएनन्। उनले भने यसलाई भोजनको प्रबन्ध गर, आफ्नो अनुयायीहरूलाई आज्ञा दिए। दुखी भएनन्, कारण थियो दुःख उनी, तर पनि दुखी भएनन्। जबकि अप्रकाशित आत्माको अवस्थामा कारण थिएन तापनि दुखी भए। जब राजकुमार थिए उनलाई आफै त कुनै कष्ट थिएन, तर वृद्धपन, बिरामीपन, मृत्यु भएको व्यक्तिलाई देखेर दुखी भए। परको स्थितिबाटै दुखी भए, वरको स्थिति ठिकठाक थियो तापनि परस्थितिबाट। तर जब बुद्धत्व प्राप्त गरे, प्रकाशित आत्मा बने, त उनैलाई कसैले गाली गर्दै थियो तैपनि दुखी भएनन्। यो भेद। अर्जुन महाभारत युद्ध प्रारम्भ हुनु पूर्वै दुखी भए, परम दुखी, हतियार फ्याँकिदिए, म युद्ध गर्दिन। आफ्नै काका बाउ ससुरा भाइ भाइलाई के मार्नु, दुखी भए। जब अप्रकाशित थिए, अज्ञानी थिए। जब गीता ज्ञान प्राप्त भयो, प्रकाशित आत्माको अवस्था भयो, अब स्वयं मार्दैछन्, भीष्म पितामहलाई बाण हान्दैछन्, खुसी भइरहेछन्, दुखी भएन। दुःखको कारण रहेर पनि दुखी भएनन्। यो हो प्रकाशित आत्माको अवस्था।